नेपालमा पहिलोपटक बीवाइडी हाई–टेक–विक 2025 को शुभारम्भ गरिएको छ। बीवाइडीको नेपालका लागि आधिकारिक वितरक साइमेक्स इङ्क प्रालीले बीवाइडी हाई–टेक–विक आयोजना गरेको हो। नेपालमा चिनिया दूतावासका commercial counsellor, BYD Asia Pacific auto sales डिभिजनका vice general manager केसु झाङ, साइमेक्स इङ्क प्रालीका chairman Anil Shrestha, managing director Yamuna Shrestha लगायतको उपस्थितिमा बुधबारदेखि बीवाइडी हाई–टेक–विक सुरु गरिएको हो। बीवाइडी हाई–टेक–विकमा याङवाङ U8, FCB बाओ 5, Denza Z9, Denza D9, BYD Shark 6 सार्वजनिक गरिएको छ। यी गाडीहरूको मूल्य 6 करोडसम्म पर्ने बताइएको छ। बीवाइडी हाई–टेक–विकका प्रमुख आकर्षणको रूपमा राखिएका यी गाडीले नेपाली व्यवसायीको समेत ध्यान तानेको छ। बीवाइडीका यी गाडीले अटोमोटिभ टेक्नोलोजीमा नयाँ युगको प्रतिनिधित्व गर्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार इलेक्ट्रिक र हाइब्रिड सवारी उद्योगलाई पुनः परिभाषित गर्ने गरी यी सवारी साधन अत्याधुनिक प्रगति झल्काउने सेफ्टी, पर्फर्मेन्स र इनोभेसनद्वारा सुसज्जित छन्। बीवाइडी हाई–टेक–विकमा प्रदर्शन गरिएका गाडीहरू बीवाइडीका पछिल्ला मोडल हुन्। यी मोडल इभी उद्योगकै प्रमुख प्रविधि रहेको दावी गरिएको छ। अटोमोटिभ इनोभेसनमा अग्रगामी बन्ने र सस्टेनेबल मोबिलिटी सोलुसनलाई अगाडि बढाउने बीवाइडीको प्रतिबद्धतालाई बीवाइडी हाई–टेक–विकले पुनः पुष्टि गर्ने कम्पनीले जनाएको छ। साइमेक्स इङ्क प्रालीकी म्यानेजिङ डाइरेक्टर यमुना श्रेष्ठले बीवाइडी हाई–टेक–विकमा सोकेस गरिएका प्रविधिले battery safety, intelligent driving system र नेक्स्ट जेनेरेसन भेहिकल कन्ट्रोल मेकानिजममा बीवाइडीको नेतृत्वलाई जोड दिने उल्लेख गरिन्। उनले नेपालमा नयाँ प्रविधि र नयाँ गाडीको विस्तारका लागि काम गरिरहेको बताइन्। उनले हालसम्मकै एडभान्स अटोमोटिभ टेक्नोलोजीलाई नेपालमा उपलब्ध गराउने भिजन स्वरूप बीवाइडी हाई–टेक–विक आयोजना गरिएको बताइन्।
यो हाइटेक विकमा हाम्रो तपाईँको चारवटा ब्रान्ड बीवाइडी, लियोपार्ड, डेन्जा र इङयाङ गरेर चारवटा ब्रान्डहरू हामीले प्रदर्शन गरिरहेको छौँ भनेदेखि हामीसँग तपाईँहरूले यहाँ देखि पनि हाल्नुभयो, जुन हामीले सुरुमा 2017मा 2000 बीवाइडी E6बाट सुरु गरेर M3, त्यसपछि एटो 3, एटो 3, डल्फिन, सिल, M6 हुँदै अहिले हामीले अर्को डेन्जाको D9, shark, बाओ 5, इङ U8, डेन्जाकै GT G9 लिएर आएर हामीले एउटा प्रदर्शन गरेको छौँ। यो भनेको चाहिँ प्रडक्सन मात्रै नभएर यो हाइटेक विक भनेको चाहिँ टेक्नोलोजी, यसमा हामीले ब्लेड ब्याट्री को सोकेस गरेको छौँ। ब्लेड ब्याट्री र तपाईँको अरू ब्याट्रीहरूभन्दा कसरी सेफेस्ट थियो भने वर्ल्डको सेफेस्ट ब्याट्री टेस्टिङ पनि हामीले लाइभ डेमोन्स्ट्रेसन गरिरहेको छौँ र तपाईँको ई प्लेटफर्म राखिरहेको छौँ। त्यसले गर्दाखेरि डेमोन्स्ट्रेसन हामीले यो चाहिँ जुन स्टुडेन्टहरूलाई पनि चाहिँ welcome गरिरहेको छौँ र स्टुडेन्टहरूले जुन टेक्नोलोजी स्टुडेन्टहरू मास्टर गरेको हाम्रो यो टेक्नोलोजी चाहिँ कति फास्ट एडप्ट भइसक्यो र कति फास्ट मुभ भइसकेको छ भनेर एउटा हामीले सानो डेमोन्स्ट्रेसन गरेको छ। त्यो चाहिँ हिजोको हामीले मिडिया डेबाट पनि एकदम वार्म र एकदमै ग्रेटफुल सक्सेस भएको फिल भएको छ। अब यो मार्च 2 सम्म छ, त्यसमा चाहिँ हामीले यो कन्टिन्यू स्टुडेन्टहरू सर्वसाधारणहरूलाई एकदम ओपन गरेको छु। उहाँहरू आएर हाम्रो स्लट छ, स्लटमा आएर भिजिट गरेर हेर्नु सक्नुहुन्छ, लाइभ हेर्नु सक्नुहुन्छ, उहाँहरूले फिल गर्नु सक्नुहुन्छ। प्लिज भिजिट पनि भन्न चाहन्छु। र भाइले भनेको जस्तो हामीले अहिले सार्क र डेन्जा चाहिँ तपाईँको राइट ह्यान्ड ड्राइभमा आइरहेछ। त्यसलाई चाहिँ अब हामीले डेन्जालाई चाहिँ तपाईँको हामी चाँडै नै लन्चिङ गर्ने प्लान गरिरहेको छौँ। सार्कमा we are thinking हामी के गर्छौँ भनेर। र मेरो विचारमा सार्क र तपाईँको अर्को तपाईँको बाओ 5 पनि 2025सम्ममा नेपालमा आउँछ होला।
EV battery technology, intelligent driving system र सुपेरियर भेहिकल इन्जिनियरिङको क्षेत्रमा भएका पछिल्ला सफल प्रविधिसहितका विश्वस्तरीय इलेक्ट्रिक सवारी साधन नेपाली ग्राहकमाझ ल्याउन साइमेक्स इङ्क प्राली सदैव प्रतिबद्ध रहेको म्यानेजिङ डाइरेक्टर श्रेष्ठले बताइन्। उनले नयाँ गाडीको विस्तार गर्ने सोचका साथ कम्पनी लागिरहेको बताइन्।
पहिला LiPO4 battery मात्रै हो होइन, अहिले चाहिँ तपाईँको यसलाई नै अलिक सेफ्टी, अझ वर्ल्डको सेफ्टी ब्ल्याक ब्याट्री भनेर तपाईँको अघि हजुरहरूले डेमोन्स्ट्रेसन देखिहाल्नुभयो। वर्ल्डको सेफेस्ट नेल पेनिट्रेसन टेस्ट गरेर पनि हजुरहरूको अगाडि हामीले देखाइसकेको छ। त्यसले गर्दाखेरि एकदम सेफ्टी र तपाईँको ई प्लेटफर्म यो अरू कहीँ पनि छैन। तपाईँको जुन सेफ्टी तपाईँको हाम्रो जस्तो पहाडी इलाकामा ठोकठाक हुँदाखेरि पनि केही नहुने हैन, जुन ई प्लेटफर्म राखेको छ त्यो कारणले पनि हाम्रो यो टेक्नोलोजी र अहिले तपाईँले देखिहाल्नुभयो हाई एन्डको कति सानो न्यारो रोडमा पनि कसरी तपाईँको गाडीहरू पास गर्न सक्छ, कसरी मुभ गर्न सकिन्छ, टिङ ट्याङदेखि लिएर सबै। यो मात्र नभइकन अहिले हामीले यो हाइटेक विकबाट नै हामीले एउटा एनाउन्स पनि गरेको छौँ। हामी तपाईँको अरूभन्दा बीवाइडी ब्याट्री चाहिँ सेफेस्ट लङ लाइफको छ भन्ने प्रुफले हामीले तपाईँको 10 इयर तपाईँको ब्याट्री वारेन्टी, मोटरको त्यही अनुसारको तपाईँको मोटरको 7 इयर्स होइन, अरू पार्टहरूको पनि वारेन्टी एक्सचेन्ज हामीले थपिको छ। यो भनेको एउटा चाहिँ टेक्नोलोजीमा चाहिँ कन्फिडेन्सले गर्दाखेरि हेडक्वार्टरको सपोर्टमा हामीले यो गरिरहेछौँ। अहिलेसम्म नेपालमा यस्तो कुनै पनि कहिले पनि भएको छैन। एकदमै उहाँहरू पनि एकदमै वार्मली नै फिल गरिरहनु भएको छ। यस्तो कुराहरू चाहिँ नेपालमा ल्याएर चाहिँ एउटा नौलो चिज ल्यायो भन्ने चाहिँ फिल गरिरहेको जस्तो मलाई लाग्यो।
बीवाइडी हाई–टेक–विकमा विभिन्न व्यक्तिहरूले सहभागिता जनाइरहेका छन्। बीवाइडी हाई–टेक–विकको अवलोकन गर्न नेपालका लागि चिनिया राजदूत छन सोङ पनि पुगेका छन्। उनले चीनबाट आयात गरिएका लग्जरियस गाडीहरूको अवलोकन गरेका थिए। राजदूत सोङले बीवाइडीले नेपालमा गरिरहेको कामबारे पनि जानकारी लिएका थिए। यस्तै बीवाइडी हाई–टेक–विकको अवलोकन गर्न कलाकार हरिवंश आचार्य पनि पुगेका छन्। उनले आफू पनि बीवाइडी नै चढ्ने गरेको सुनाए। उनले बीवाइडीको गाडीहरू अन्यभन्दा उत्कृष्ट रहेको बताए।
म अहिले बीवाइडी चढिरहेको छु होइन, ब्याट्री इलेक्ट्रिक गाडी चढिरहेको छु, यही कम्पनीको हो। म चाहिँ यो बीवाइडी गाडीको चाहिँ ब्रान्ड एम्बेसडर पनि हो र त्यो कारणले म यहाँ आएको हो। र मैले गाडी चढेको 2 वर्ष जति भयो बीवाइडी। अब तुरुन्तै अहिले गाडी फेरिहाल्ने बेला पनि भएको छैन। र यो गाडी चाहिँ अब मेरो विचारमा अहिले नयाँ जुन हाइटेक गाडीहरू आएको छ, एउटा त बीवाइडी भनेको त्यसै नै एउटा संसारकै एउटा राम्रो ब्रान्ड हो होइन।
ब्रान्डिङ कम्पनी हो।
अनि त्यसपछि यो अफ the रुटको गाडीहरू चाहिँ छ नि, अनि यिनीहरू चाहिँ नेपालमा एकदमै राम्रो यसको मार्केट होला जस्तो लाग्छ मलाई, किनभने यसमा दुइटै अप्सन हुन्छ होला, एउटा ब्याट्रीबाट पनि चल्ने, एउटा तेलबाट पनि चल्ने।
तेल र इलेक्ट्रिक दुइटैबाट दौडिने, तेल पनि चल्ने।
तर अब तेलबाट चल्दाखेरि चाहिँ 25-30 किलोमिटर दिन्छ होला एक लिटरले होइन। त्यसमा ब्याट्रीले आधी काम गर्छ, आधी फ्युलले काम गर्छ।
फागुन 15 गतेबाट सुरु भएको बीवाइडी हाई–टेक–विक फागुन 18 गतेसम्म चल्नेछ। बीवाइडी हाई–टेक–विक 2025ले जनचेतना प्रदान गर्ने, इनोभेसनलाई बढावा दिने र नेपालको मोबिलिटी भविष्यलाई अझै तीव्रता दिने लक्ष्य राखेको कम्पनीले जनाएको छ।